दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त बनाउने नेकपा एमाले र नेपाली काङ्ग्रेसको निकै डरलाग्दो चलखेल देखिएको छ, त्यो प्रष्ट भएको छ। यसैबीचमा उपसभामुख इन्दिरा राणा मगरका सबै भ्रमण सभामुखकै स्वीकृतिमा भएको खुलासा भएको छ। तर दर्शक महानुभावहरू, सांसदकै बैठकमा समेत पुगेर नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू ढिन्डौडा पिट्दाखेरि यति बेला उनी अप्ठ्यारोमा परेकी छिन् र नेपाली जनताहरूलाई झुट बोल्न माहिर एमाले काङ्ग्रेसका यी नेताहरूलाई डरै झड्का लागेको छ। यसबारे विशेष रिपोर्ट लिएका छौँ। उपसभामुख फर्किएपछि प्रस्ताव अगाडि उनलाई हटाउने प्रस्ताव अगाडि बढाउने सत्तापक्षले रणनीति बनाएका छन्, तर सशक्त प्रतिवाद गर्ने विपक्षीले निकै कडा रणनीति अपनाएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यता केपी शर्मा ओलीलाई अब एमालेको अध्यक्ष हटाएर ईश्वर पोखरेललाई अध्यक्ष बनाउनको लागि विद्यादेवी भण्डारीले निकै कडा कदम चालेकी छिन्। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यता सदनको प्रचलित प्रक्रिया र सभामुखको जानकारी बिनै उपसभामुख इन्दिरा राणा मगरले वैदेशिक भ्रमण गरेको काङ्ग्रेस र नेकपा एमालेको दावी गलत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तथा रवि लामिछानेलाई खुइलाउनको लागि हात धोएर रात दिन नसुती दर्शक महानुभावहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लागिरहेका छन्। सभामुख देवराज घिमिरे र सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले उपसभामुख इन्दिरा राणा मगरका भ्रमण प्रक्रिया पुर्याएर र जानकारीमै भएको बताएका छन्। संवैधानिक परिषदमा बहुमत नपुगेपछि काङ्ग्रेस एमाले उपसभामुख हटाउने योजनामा लागेका छन् र आफ्ना भरौटेहरूलाई हालीमुहाली गर्नको लागि संवैधानिक निकाय तथा कानुनी दर्शक महानुभावहरू कानुन बनाउने ठाउँमा लगायतका ठाउँहरूमा उनीहरूले धकेल्न खोजेका छन्, तर विपक्षीहरूले यसमा चर्को आवाज उठाउने बताएका छन् र यसका लागि उनीहरूले इन्दिरा राणा मगरको भ्रमणमा पदानुकूल आचरण नगरेको भन्दै उनलाई पदच्युत गर्ने रणनीति बुनेका छन्। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले नेकपा एमाले मुख्य सचेतक महेश बर्तौला, एमाले सचिव योगेश कुमार भट्टराई र काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सदनभित्र र बाहिर प्रश्न उठाइरहेका बेला सभामुख देवराज घिमिरे र महासचिव पाण्डेले उपसभामुखका भ्रमणबारे प्रतिक्रिया दिएका हुन्। उपसभामुखमाथि दबाव बनाएर सकेसम्म राजीनामा गर्न लगाउने योजनासहित काङ्ग्रेस एमाले सांसदहरूले भ्रमणको मुद्दा श्रृङ्खलाबद्ध रूपमा उठाएका छन्। काङ्ग्रेस र नेकपा एमाले यसका लागि उनीहरूले आफ्ना सांसदहरूको खाली कागजमा हस्ताक्षर गराएका छन्। तर दर्शक महानुभावहरू, यता उपसभामुख इन्दिरा राणा मगर यति बेला अमेरिका भ्रमणमा छिन्। फर्किएपछि प्रस्ताव अगाडि बढाउने सत्तापक्षले रणनीति बनाएको छ, तर विपक्षीहरूले दर्शक महानुभावहरू सशक्त प्रतिवाद गर्ने पनि घोषणा गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीको हाली र मुहाली नेकपा एमालेमा समाप्त हुने भएको छ। विद्यादेवी भण्डारीले आफूलाई अब पार्टीमा निषेध गरिसकेपछि दर्शक महानुभावहरू प्लान बी को एक्सनमा उत्रिएकै छिन्। ईश्वर पोखरेललाई नेतृत्वमा अगाडि सार्ने विद्यादेवी भण्डारीको तीव्र तयारीसँगै केपी शर्मा ओली झस्किएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमाले पूर्व राष्ट्रपति तथा पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट रोक्ने निर्णय गरेपछि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रणनीति निर्माणमा जुटेकै छन्। आगामी 20 भदौदेखि 23 भदौसम्ममा नेकपा एमालेको महाधिवेशन हुँदैछ। विधान महाधिवेशनबाट आफूले खोजेको जस्तै विधान हेरफेर गराउने रणनीति विद्यादेवी भण्डारीको छ। भण्डारीले 70 वर्ष उमेर हदबन्दी राख्नुपर्ने र पालिकादेखि केन्द्रसम्मको पदाधिकारीमा उही व्यक्ति उही पद तेस्रो कार्यकाल आउन नपाउने गरी पार्टीको विधान संशोधन चाहेकी छन्। तर अध्यक्ष ओली यसका विपरीत छन्। ओलीले उमेर हदबन्दी राख्न नहुने र एउटै पदमा तेस्रो कार्यकालका लागि पनि आउन मिल्ने पार्टी विधि खोजिसकेका छन्, किनकि उनी अड्कोमा परेका छन्। त्यसका लागि उनले पार्टीको केन्द्रीय कमिटीबाटै आफू अनुकूल विधान हुने गरी विधान मस्यौदा पारित गराइसकेका छन्।
त्यसमा विधान महाधिवेशनबाट विद्यादेवी भण्डारीले हेरफेर खोजेकी छन् भने केपी शर्मा ओलीले जस्ताको त्यस्तै पारित गराउने रणनीतिमा छन्। गत बिहिबार काठमाडौँको थापागाउँ बानेश्वरमा मदन भण्डारी 75औं जन्म जयन्ती मूल समारोह तथा व्यवस्थापन समितिको कार्यालय उद्घाटन गर्दै एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले अब त्यही कार्यालयबाट आफ्नो रणनीति अनुसार अगाडि बढिरहेकी छन्। विद्यादेवी भण्डारीलाई नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय युवराज ग्यावाली, सुरेन्द्र पाण्डे, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा सहितका नेताहरूले साथ दिएका छन्। भण्डारी निकट नेताका अनुसार ओली रणनीति अनुसार भण्डारीले तेस्रो प्लान बी को मा समेत छलफल थालेकी छिन्। 11औं महाधिवेशनबाट भण्डारी एमाले अध्यक्ष नहुने गरी रोक्न र छेक्ने काम भयो भने उनले प्लान बी अनुसार काम गर्नेछिन्। विद्यादेवी भण्डारीको सदस्यता एमाले नवीकरण नगरी रोकेको छ। उनको नवीकरण नभए वरिष्ठ उपाध्यक्ष पोखरेललाई अगाडि सार्ने रणनीति भण्डारीको छ। प्लान बी अनुसार सदस्यता नवीकरण रोके नवीकरण नगर्ने हो भने आगामी महाधिवेशनमा विद्यादेवी भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षमा प्रस्ताव गर्नेमा समेत छलफल भइरहेको छ। पहिलो केपी शर्मा कमरेड के गर्नुहुन्छ त्यो हेरौँ, त्यसपछि प्लान बी अनुसार काम हुन्छ, भण्डारी निकट एक नेताले बताए। यसअघि गत 14 असारमा राष्ट्रिय सभागृहबाट सक्रिय राजनीतिमा लागेको घोषणा भण्डारीले गरेकै थिइन्। पार्टीको सङ्गठित सदस्यता नवीकरण गरिसकेको सक्रिय राजनीतिमा लागेपछि हालै बसेको एमाले केन्द्रीय कमिटिको बैठकले उनको सदस्यता होल्ड गर्दै राजनीतिक ब्रेक लगाउने निर्णय गरेको थियो। नेकपा एमाले उपाध्यक्ष ग्यावालीले पार्टी पूर्व उपाध्यक्ष समेत रहेकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणलाई सदर गर्नुपर्ने जनाएका छन् र अधिकांश नेताहरू दर्शक महानुभावहरू विद्यादेवी भण्डारीकोमा पुगिरहेका छन् र पूर्व राष्ट्रपतिको निवासमा यति बेला एमालेका नेताहरूको लर्को लागिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता उपसभामुख फर्किसकेपछि प्रस्ताव अगाडि बढाउने सत्तापक्षको रणनीति छ। सशक्त प्रतिवाद गर्ने विपक्षीहरूको पनि तयारी छ। 13 भदौमा स्वदेश फर्किसकेपछि उपसभामुख इन्दिरा राणा विरुद्ध पद अनुसारको आचरण नगरेको प्रस्ताव अगाडि बढाउने तयारीमा काङ्ग्रेस र एमाले लागेका छन्। विपक्षी दलहरू भने संवैधानिक परिषदमा अङ्कगणित पुर्याउन सभामुख राणा मगरलाई हटाउने प्रयास गरिएको निष्कर्ष निकाल्दै सशक्त प्रतिवाद गर्ने रणनीति बनाएका छन्। 3 भदौमा एकाएक खाली कागजातमा हस्ताक्षर गराएका काङ्ग्रेस एमाले राणा मगर विदेशमा रहेको भन्दै प्रस्ताव दर्ता गराएका थिएनन्। यद्यपि काङ्ग्रेसकी डाक्टर शेखर कोइराला समूहका सांसदहरूले हस्ताक्षर नगरेपछि काङ्ग्रेस एमालेमाथि दबाव बढेको थियो। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले 13 भदौमा उपसभामुख इन्दिरा राणा मगर अमेरिकाबाट फर्किएपछि पद अनुकूलको आचरण नगरेको प्रस्ताव कसरी अगाडि बढाउने भनेर टुङ्गो लगाउने बताएका छन्। उक्त प्रस्तावको सन्दर्भमा केही निर्णय भएको छैन। उपसभामुख फर्किएपछि यो विषय कसरी लैजाने भन्ने छलफल समेत हुने बताइएको छ। तर दर्शक महानुभावहरू, यति बेला उपसभामुख इन्दिरा राणा मगर सबै भ्रमण सभामुखकै स्वीकृतिमा गरेको बुझिएको छ। एमाले र काङ्ग्रेसका नेताहरूले ढाँटेका छन्। सदनको प्रचलित प्रक्रिया सभामुखको जानकारी बिनै उपसभामुख इन्दिरा राणा मगरले वैदेशिक भ्रमण गरेको काङ्ग्रेस र एमालेका नेताहरूको दाबी गलत देखिएको छ। झुट बोलेका थिए। जनतालाई जहिले झुक्काउने यी नेताहरूले अहिले पनि झुक्काउन खोजेका थिए, तर यो गलत साबित भएको छ। सभामुख देवराज घिमिरे र सांसद सचिवालयका महासचिव।